साँच्चीकै बेहुली हुँदा लाज लाग्दो रहेछ। आज चाहिँ मैले त्यो फिल गरेँ, हरदाईसँग मदन दाईसँग पियर भएर काम गरौँ भनेर। हरदाईसँग त मैले 17 गतेमा रूपै मोहनीमा डान्स गरेँ, मदन दाईसँग डान्स गर्न पाएको थिइनँ। फेरि दाईकै मुखबाट दिपाकै निरुता भन्दाखेरि फेरि मै सेलेक्ट भएछु।
किन आज के भयो के भयो, सपनीमा तिमीसँग बिहे भयो भन्ने रहेछ।
यति धेरै भुटो फटाएर यो ठाउँमा पुग्नुहुने आदरणीय व्यक्तित्वहरूसँग जोडिन पाउनु भने ठुलो कुरा हो, ठुलो भाग्य हो जस्तो लाग्छ मलाई। बेडसिन थियो, त्यो बेडसिन हेरिसक्नु भयो यहाँहरूले। अनि बाउ जाउँ सुतौँ भनेर हामी जिस्किन्थ्यौँ होइन।
जिन्दगीमा के गर्न सकेको छैन, अब के गर्न सकिने गाह्रो छ के गर्नलाई, त्यही पनि नसुने गरिरहेको छु। अहिलेसम्म जे जति गरियो त्यसैमा यहाँहरूले कति नम्बर दिनु मन लाग्छ दिनुहोस्, त्यति बेला पुग्छ। Thank you.
कति रहर थियो मदन दाईसँग गीत गाउने र उहाँ जस्तो गाउनु त म सक्दिनँ, कस्तो राम्रो क्लासिकल बेसमा गाउनुहुन्छ उहाँले, होइन।
तिमीले भन्दा धेरै माया दिने, तिमीले भन्दा धेरै माया दिने, अरू पनि धेरै धेरै छन्।
मैले आज पोस्ट पनि गरेको थिएँ, I'm rejuvenating my acting career. फेरि उता प्रशासनमा बस्दा बस्दै भुल्ला भनेर बेला बेलामा यसो गर्नलाई यसले काम पनि दियो। मैले दुईवटा फिल्ममा एज अ पेयर हामीले खेलेका छौँ। सुहाउँछ होइन त? त्यो धेरैले सुहाउँछ भनेर त्यो फोटोहरू पनि होइन। अनि मरु मरु घरो खाता पिता होइन, अनि राम्रो जोडी सुहाएको छ भनेर भनेका छन्।
सुन न तिमी राम्रै लाग्यो, आज आएर मन पऱ्यो क्या।
Sabasta Entertainment.
साँच्चीकै बेहुली हुँदा लाज लाग्दो रहेछ। आज चाहिँ मैले त्यो फिल गरेँ। धेरैवटा फिल्ममा बेहुली त भएको थिएँ, तर मदन दाईको र दिनेश दाईको बेहुली हुन पाएको थिइनँ। र मलाई इच्छा थियो जिन्दगीमा हरदाईसँग मदन दाईसँग पियर भएर काम गरौँ भनेर। हरदाईसँग त मैले 17 गतेमा रूपै मोहनीमा डान्स गरेँ, मदन दाईसँग डान्स गर्न पाएको थिइनँ। र मलाई जहिले पनि इच्छा रहन्थ्यो, मेरो ड्रिम हुन्छ नि, ड्रिम कम्स ट्रु भने जस्तै आज मलाई त्यो फिल भएको छ। किनभने मदन दाईलाई मैले आफ्नो पियरको रूपमा, मदन दाईसँग त अब मैले धेरै अगाडि पनि भनेको थिएँ, 15 गते भन्ने सिरियलमा चाहिँ म साइड डान्सरको रूपमा आएको थिएँ। अनि त्यस कारणले गर्दाखेरि त्यो बेलाकोदेखि अहिलेसम्मको अनवरत यात्रामा चाहिँ मदन दाईसँग चाहिँ काम गर्न मन लागेको थियो एज अ पियर। र त्यो जुर्यो, यो जुराउने काम चाहिँ देविका दिदीले गर्नुभयो। देविका दिदीलाई एकदमै धेरै धेरै धन्यवाद। मदन दाईसँग मैले काम गर्न पाएँ, जोडिन पाएँ। फेरि दाईकै मुखबाट दिपाकै निरुता भन्दाखेरि फेरि मै सेलेक्ट भएछु। त्यसमा पनि म एकदमै भाग्यमानी ठान्छु आफूलाई। किनभने यति धेरै भुटो फटाएर यो ठाउँमा पुग्नुहुने आदरणीय व्यक्तित्वहरूसँग जोडिन पाउनु भने ठुलो कुरा हो, ठुलो भाग्य हो जस्तो लाग्छ मलाई। यो भाग्यमा लेखेको रहेछ मदन दाईको पेयर हुनु पाउनु। यसको लागि म thank you भन्छु आदरणीय मदन दाईसँग। र सुटिङमा पनि एकदमै रमाइलो भयो। बेड सिन थियो, त्यो बेड सिन हेरिसक्नु भयो यहाँहरूले। अनि बाउ जाउँ सुतौँ भनेर हामी जिस्किन्थ्यौँ होइन। अनि यमन र रिङ्कु दुवैजना गएको थिएँ अनि त्यो सुटिङमा। अनि यमन र रिङ्कुलाई चाहिँ नजिकै नराखौँ भन्ने खालको कुराहरू पनि गरेर जिस्किरहन्थ्यौँ। जिस्किँदा जिस्किँदै कति राम्रो गीत बन्यो। त्यसको लागि म केशवजीलाई पनि बधाई दिन चाहन्छु एज अ डाइरेक्टर, र सङ्गीतकार अनिल सर पनि धन्यवाद दिन चाहन्छु। मिठो सङ्गीत भरिदिनु भयो, सिम्पल छ तर मनमा छुने खालको छ। र यति कुरा भनिराख्दाखेरि आदरणीय दिनेश दाईसँग मैले दुईटामा पियर भइसकेको छु। त्यो फिल्म रिलिज हुन बाँकी नै छ। एउटा चाहिँ स्त्री भन्ने चलचित्र र अर्को चाहिँ परी, दुईटा चलचित्र। स्त्री त रिलिज नै हुँदैछ, I think साउन 22 गते हो, मङ्सिर 11 गते रिलिज नै हुँदैछ। धेरैवटा फिल्म खेलेपछि कन्फ्युज हुँदो रहेछ यो। अहिले फ्लोरमा दुई चारवटा फिल्म खेल्न थालेको, एकदमै बिजी आर्टिस्ट जस्तै फिल भएको छ। तर यो जुटाइदिने हुने सम्पूर्ण डाइरेक्टर प्रोड्युसरलाई पनि धन्यवाद दिनुपर्छ मैले। र दिनेश दाईको डाइरेक्सनमा त हामीले 6 एकांश पनि पाइसकेका छौँ। चन्द्रगिरी हिल्सदेखि लिएर धेरैवटा एडहरूमा दाईले हामीलाई डाइरेक्सन गर्नुभएको छ। तर पनि यो यसरी काम गर्न पाउँदाखेरि चाहिँ, अनि मैले देविका दिदीलाई सोधेको थिएँ, ल मदन दाई त मेरो के अरे एज अ बेहुला हुनुभयो, अनि अर्को बेहुला चाहिँ अहिले मैले कल्पना गर्ने बेहुला चाहिँ को हो त भनेर सोद्धाखेरि चाहिँ दिनेश टिसी भन्नुभयो। अबे हो र, ल दिनेश दाई।
मेरो पेयरिङ जमिरहेछ, फिल्महरूमा पनि राम्रो भइरहेछ काम गर्दाखेरि। अब त्यो त रिलिज पछि नै थाहा हुन्छ। र दिनेश दाईभन्दा खुसी भएको थिएँ म, किनभने मान्छेले चाहेको कुरा हुन पाउँदा पनि खुसी लाग्दो रहेछ क्या। किनभने मलाई चाहिँ लेजेन्डरीहरूसँग एकदमै यस्तो व्यक्तित्वहरूसँग काम गर्न मन लाग्छ जसले चाहिँ धेरैवटा भोटो फटाइसक्नु भएको छ यो क्षेत्रको लागि, र यो क्षेत्रमा यति धेरै अनवरत काम गरिरहने व्यक्तित्वहरूसँग जुट्न पाउनु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र म भाग्यमानी छु र म धन्यवाद दिनुपर्छ मेरो मातापितालाई, उहाँले मलाई ऐन वक्तमा ग्रह गोचर मिलाएर जन्माइदिनु भएछ। यस्तै राम्रो राम्रो व्यक्तित्वहरूसँग काम गर्न पाएँ। हरि दाई, मदन दाई, सन्तोष पन्त दाईसँग पनि मैले त बित्ती दिशाको दिशानी माफ होस् झ्याल्लै फकाएको भन्ने गीतमा त्यो हिजो आजको कुरामा गर्न पाएको थिएँ। त्यस्तै मलाई अहिले आज यहाँ बसिराख्दाखेरि आदरणीय बसु दिजु, आदरणीय भुवन दिजु र चैत्य दिजु, उहाँहरूसँग पनि मैले यसरी नाचेको छुइनँ। मैले एउटा स्टेजमा भनेको थिएँ, हाम्रो नरेन्द्र महर्जन दाईको त्यहाँ हलमा किर्तिपुर कम्प्लेक्समा भनेको थिएँ मैले मदन दाईसँग कस्तो मलाई जोडी जमाएर काम गर्न मन लागेको थियो भने त्यो कहिलेकाहीँ भनेको कुरा पुग्दो रहेछ क्या। र आज जय नेपाल हल खुलिराख्दाखेरि, जय नेपाल हल भनेको हाम्रो एउटा मन्दिर हो, जुन मन्दिर खुलिराख्दाखेरि यही मन्दिरकोबाट म भन्न चाहन्छु, कहिले जुराउँछन् भगवान्ले बसु दिजु, भुवन दिजु र चैती दिजुलाई सँगै नाच्ने। सायद तिज आउँदैछ, सँगै नाचिन्छ कि के थाहा होइन, दिजुकै गीतमा नाच्छु कि के थाहा। दिजुको गीतमा त मैले कति नाचेँ, ए हजुर ए हजुर, त्यतिखेर फुच्ची थिएँ म, फुच्चीदेखि अहिले डनाकसम्म र पछि वयस्कसम्म अनि के अरे बुढी हुँदासम्म नाच्न पाउँदैछु हजुरको गीतमा। म त्यो पनि एउटा कामना गर्छु, भगवान्लाई त्यो पनि स्तुति गर्छु। र thank you so much Kaju for lovely dress, अनि हाम्रो विश्व जसले हामीलाई मेकअप गरेर राम्रो बनाइदिनु भएको छ। अनि सबैलाई thank you. आदरणीय पत्रकार बन्धुहरूलाई विशेष धन्यवाद। धेरै धेरैवटा काम छ, त्यही पनि हामीलाई समय दिनुहुन्छ, हामीलाई माया दिनुहुन्छ। Thank you so much हजुरहरू उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई। जय होस्, जय होस् प्रकाश दाई, जय होस्।
गीत चाहिँ सिम्पलै हो, खास छैन। म अनिल भाइको स्टुडियोमा बेला बेला गएर अनिल साईकोमा, अनिल साई रमाइलो लाग्छ मलाई, म्युजिक पनि मिठो लाग्छ। पहिला कुमार कान्छाले गाउनुभएको एउटा गीत थियो उहाँको म्युजिकमा, प्रिय बिना जीवन उजाड उजाडै रह्यो, तिमी बिना संसार अफाप अफापै भयो भने सङ्गीत असाध्यै मेलोडियस म्युजिक राखेको। त्यहाँ जाँदाखेरि गीतको मात्र कुरा हुन्छ, अन्त जाँदाखेरि जीवनमा मात्र कुरा गर्न एकदम त्यो रेकर्डिङ छोडेर कुरा गर्नु मस्त हुने, सङ्गीत सम्बन्धी कुरा गर्ने रमाइलो लाग्थ्यो। त्यहाँ अनि त्यहाँ त्यसै बुझ्दाखेरि एउटा गीत गाएको थिएँ, पछि मिथिलाले मैले भिजुलाइज गरेको थिएँ, सुन न तिमी राम्रै लाग्यो आज आएर मन पऱ्यो क्या, तिम्रो माया लाग्यो, तिम्रो माया लाग्यो, अब भन न म के गरौँ। एकदम मिठो म्युजिक, उहाँको म्युजिकमा गएको थिएँ। बेला बेला त्यहाँ गएर एउटा म्युजिक सुनाउनु भयो, राम्रो लाग्यो। किन किन आज के हो के हो भनेर त्यो लाइन एउटा राखिदिएको रहेछ। अनि त्यो सबै मैले भरिदिएको गीत पुरा गरिदिएँ। अनि गीत चाहिँ सिम्पलै लागेको थियो मलाई खास, तर देविकाजीसँग गाउने कुरा हो। अनि देविकाजीले एकदम मन पराउनु यो गीतलाई, यो छुट्टै छुट्टै अरू गीतभन्दा बेग्लै किसिमको छ। भिजुलाइज गर्नु यो सबै खर्च गरेको व्यवस्था गरेको सबै उहाँले हो, देविकाजीले, मैले केही पनि होइन गरेको छ। त्यस कारण उहाँलाई देविकाजीलाई धेरै धेरै धन्यवाद, अनि सङ्गीतकारलाई धन्यवाद, दिनेशजीलाई धन्यवाद, अनि दिपाजीलाई धेरै धेरै धन्यवाद। दिपाजी धेरै धेरै, मलाई त्यो बिहे गरेको सिन असाध्यै लाज लाग्यो कि लाज लाग्यो। त्यसमा युट्युबमा राख्यो, एडभर्टाइजमेन्ट राखेको, मेरो घरमा हेल्प गर्ने बहिनी छ भने चाहिँ भएको बिहे भएको थियो, म त छसङ्गै भएको, कस्तो मुटु नै ढुक्नु छसङ्ग भएको। पछि दिपाश्री निरौलाको पढेपछि ए होइन रहेछ थाहा भयो। मलाई पनि त्यो यो फिल्म खेल्दाखेरि त्यो बिहे गरेको जस्तो पटक्कै लागेको थिएन। त्यो दिपाजीलाई हेर्दाखेरि त्यो दीपाश्री निरौलालाई देख्ने जहिले पनि त्यो अरू के देख्ने, त्यो पछाडि माहौल चाहिँ बिहे जस्तो लागेको थियो। पछाडि के हो यो साँच्ची हो कि क्या हो जस्तो पछाडि त्यसरी बाजा बजिरहेको छ, जग्गे दन्दन दम्किरहेको छ, उता दुलही भएर चमक चमक चम्किरहेको छ, बिहे भएको जस्तै लाग्यो। तर मैले एकदमै एक्टिङ गर्दा लाज माने अप्ठ्यारो माने पनि गरेँ। त्यो बिहे सिनेमामा यसो चुप्प लगाएर बसेको थिएँ, पछि उसले हात राख्ने भएर म चुप्प लगाएर बसेको थिएँ। पहिला एउटा कुरा सम्झेँ मैले, भोटेबालमा बसेँ, त्यहाँ एकजनाले फिल्म बनाउनु, एउटा साहु व्यापारी साहुले फिल्म बनाउनु लागेको रहेछ। अनि उसको श्रीमती चाहिँ आएर डाइरेक्टरलाई बनाएर के, डाइरेक्टर साहेब, डाइरेक्टर साहेब, उहाँले फिल्म बनाउनु लाग्नुभयो हो भने, हो भने राम्रो, उहाँले त्यो इच्छा लाग्छ, इन्ट्रेस्ट छ, उहाँले बनाउनुहुन्छ। अनि उहाँले पनि खेल्न लाग्नुभएको होइन, हो ठिक छ ठिक छ, उहाँले खेल्नुभयो, इच्छा लाग्छ उहाँले खेल्नु। अनि उहाँले बिहे गर्ने सिन पनि छ अरे होइन, हो भने। अनि त्यो बिहे गर्ने बेला त्यो स्वयम्वरको माला लगाउनु बेलामा त्यो टाउको नदेखेर लुकाएर म गर्छु, म थाप्छु है टाउको भन्दा किन किन तपाईँले गरेन त्यो दुलैलाई आर्टिस्ट आयो भने लोग्ने मान्छेको मन के हो के हो कमजोर, त्यो पनि सम्झिरहेको थिएँ मैले। अनि रमाइलो लाग्यो। म त्यो उसमा गौरी दाजुलाई थाहा छ, त्यो भाइरस भन्ने फिल्म त्यो सुटिङ गर्दाखेरि पोखरामा मैले त्यो उसलाई रिचा घिमिरेलाई अँगालो मार्ने सिन थियो। एक्सन भने के छ भन्छ, हात रोकिने क्या, हात रोकिने, हात जाँदै जाँदैन, ल ल ल ल एक्सन भने फेरि यति यहीँ अड्किने, फेरि एक्सन अड्क्यो, कति बेर अड्क्यो अड्क्यो, अनि पछि ल भयो भयो, अनि पछि त्यो बिग्रेको सर्टहरू मिलाएर अँगालो बनाएर राखेको कि मलाई एकदम अप्ठ्यारो लाग्ने। अब अलिकति अलिकति खुल्न थालेको छु म, त्यही पनि अप्ठ्यारो लाग्छ त्यो बिहे गरेर जस बिहे गरेँ, सुटिङ गरेँ, मजा आयो। तपाईँले पनि दिपाजीसँग खेलेको मलाई मजा लाग्यो। एकदम हिट मान्छे, फुर्सद नभएको मान्छे, फिल्ममा पनि खेलेको छ, उता सो टेलिभिजनमा पनि भ्याइरहेछ, भ्याउलो कि नभ्याउलो पनि भ्यायो। तपाईँलाई धन्यवाद। अनि हाम्रो पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद। दर्शक सबैजना यहाँ आएर बसिदिनु भयो, सुनिदिनु भयो, रमाइलो लाग्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अरू त भन्ने के छ र खै, गीत चाहिँ सिम्पल हो, लय मिठो लाग्यो। अब देविकाजीले यो राम्रो छ गाउँ भनौँ, त्यो गरेको हौँ, ठिकै छ गीत चाहिँ, कुनै साहित्यिक पनि छैन, तर बेग्लै खालको छ गीत चाहिँ अरूभन्दा। अरू माया प्रीतिको गीत छ, अरूसँग बिहे भयो भने त्यो सपनीमा बिहे, कोसँग बिहे हुन्छ, सपनीमा के के हुन्छ थाहै छैन, जे पनि हुन्छ त्यसै राखेको हो। यहाँलाई ठिकै लाग्यो होला, खास छैन। कस्तो लाग्यो यहाँलाई? मैले बोलेको त बुझिन्छ है, त्यस्तो छ। म त्यो पार्किन्सन गरेर धेरै बेर उभिनु पनि सक्दिनँ म, धेरै बेर खुट्टा झुन्ड्याएर बसी बसेको म धेरै बेर उभिनु पनि गाह्रो, हिँड्नु पनि गाह्रो, बसिरहनु पनि सक्दिनँ, एकदम गाह्रो। यस्तो हुँदा पनि मैले परान खेल्ने, उता गौतरी फिल्म खेल्ने, उता पहाड खेल्ने, उता के उसको के अरे ज्ञानेन्द्र देवताको झिङ्गे दाउ खेलेँ, अझ एउटा निता ढुङ्गानाको अर्को फिल्म खेल्दैछु। यस्तो खुट्टाको यस्तो अवस्थामा पनि अस्ति विराटनगर पनि गएर आएँ, विराटनगर एक हप्ता बसेर आएँ, त्यहाँ मार्बल पाइपको प्रोग्राम थियो। यति हुँदा पनि गएर मैले एक त त्यो दर्शकहरू भेट्दाखेरि मेन्टल थेरापी हुन्छ, त्यो हिँडडुल गर्दा फिजिकल थेरापी पनि हुन्छ, त्यसले गर्दा मलाई राम्रो भइरहेछ। त्यसलाई सकेसम्म कन्टिन्यू दिइरहन्छु म, रोक्दिनँ, सक्दै सकेन भने रोक्छु। के अब बोल्दाखेरि पनि बुझिँदैन, मैले इन्टरभ्यू दिँदाखेरि राम्रो बोलिरहेको हुन्छु जस्तो लाग्छ, टिभीमा सुन्दाखेरि केही बुझ्दैन बुझिँदैन। त्यही पनि त्यो गीत सित गाउँदाखेरि चाहिँ फेरि ट्याक्कै प्रश्न हुन्छ, अरू बेला फेरि घुइयाँ घुइयाँ हुन्छ। फेरि एक्टिङ गर्दाखेरि क्यामेरा अन र एक्सन भने प्रष्ट हुन्छ बोल्ने, कट भने फेरि घुइयाँ घुइयाँ बोल्ने हुन्छ, फेरि एक्सन भने फेरि प्रष्ट हुन्छ, कट भने फेरि घुइयाँ घुइयाँ हुन्छ। अहिले यहाँहरूले मैले बोलेको कति बुझ्नुभयो होला, त्यति जोकसोक भन्दाखेरि अझ तलमाथि पर्छ, त्यो हाँसै उठ्दैन, उल्टो पर्छ। त्यसो भने त्यही पनि जे छ जसो छ त्यसैलाई बोकेर हिँडिरहेको छु, ठिक छ। फेरि अब अर्को पनि गीतहरू रेकर्ड गरेको छु मैले, गरेको छु, त्यो पनि राम्रै हुन्छ। त्यसलाई पनि एरेन्ज हाम्रो अनिल भाइले गरिदिनु भएको छ। त्यो गीतको एक प्रकार सुनाउँछु है बरु। त्यो गीत पनि मैले लेखेको हुँ, सङ्गीत पनि मेरै हो त्यो। मैले सङ्गीत र एकैचोटि लेखेको थिएँ। तिमीले भन्दा धेरै माया दिने, तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ। मेरो लागि मुटु ओछ्याइराख्ने मेरा आफन्त छन्, मलाई दुख्दा निस्वार्थ आँसु झार्ने आँखाहरू छन्। कतै मेरो नाउ डुबे, कतै मेरो नाउ डुबे, सहारा दिने हात छन्, तिमी बाहेक मलाई साथ दिने, तिमी बाहेक मलाई साथ दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ। यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, आकाशमा जुन हेर्छु फुलभन्दा कम छैन। फेरि म तिमीलाई हेर्छु, फेरि म तिमीलाई हेर्छु, केही भन्दा कम छैनौ। भगवानको संरचनामा बेमतलब विषय नै छैन, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ। यो चाहिँ म मान्छे असाध्यै हतारिन्छु क्या, यो रेकर्ड अस्ति भयो, यो भिजुलाइज गर्नु बाँकी थियो, यहाँ सुनाइसकेँ मैले, मनमा राख्न सक्दिनँ। ठिकै ठिकै छ। मैले त्यो अरूको मान्छेको ट्र्याकमा स्टाइलले लेखेको यो गीत। अब आज चाहिँ आज किन किन आज के भयो के भयो, सबै निमित्त तिमीसँग बिहे भयो भन्ने भिजुलाइज गरेको छ। यो कुरा पनि गरेँ, यो कुरा पनि सबै राम्रो भएको थियो। सुटिङ पनि रमाइलो भयो। त्यो बेला हाम्रो क्यामराम्यान चाहिँ बिरामी भयो, हाम्रो हरि हुमागाईको भाइ उत्तम हुमागाई मलाई फोन गरेको थियो, बाबा म 7:45 बजी लोकेसनमा आइपुग्छु है भनेर भन्थ्यो। हुन्छ भने कसो आउँदै आएन, किन भनेको त बाथरुममा गएको बेला चिप्लेर टाउको बज्रेर ऊ त बेहोस, ऊ त धेरै बेर बेहोस भएर थियो। हस्पिटल पनि हेर्न गएँ, पछि न्युरोथेरापी गरेपछि ठिक भएको छ। नत्र त्यो ढल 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 टाउको यसो हिँड्ने खुट्टा टेक्न सकिन्थ्यो। उहाँले पनि सम्झिन्छु, उहाँलाई पनि धन्यवाद छ, भगवान्ले रक्षा गरिदिनु भयो उहाँलाई, उहाँले पनि सम्झेँ। अरू सबै ठिक छ। हरि उमागाई मिहिनेत गर्दैछ, अरू धन्यवाद दिनु। अरू यो म्यानेजमेन्ट सबै दिपा हाम्रो के देविकाजीले गर्नुभएको को कोलाई धन्यवाद दिनुपर्छ मलाई थाहा भएन। सबै उहाँहरू सबैलाई धन्यवाद छ। पत्रकार भाइ बहिनीहरूले किन किन के हो के होलाई मैले त्यो निम्त भनेर भनेको थिएँ फेसबुकमा पनि, निमन्त्रणा भनेर लेखेको थिएँ। निमन्त्रणा त सबैलाई के के लेखेको थिएँ बिर्सेँ मैले, बल्ल बल्ल अक्मो भन्छु मलाई निमन्त्रणा चुलै निम्तो भनेर लेखेको थिएँ मैले। यमनले चाहिँ के लेखेको थियो, हाम्रो ड्याडीको बिहे हो कि के भनेर लेखेको थियो। ल यस्तै हो। अब जिन्दगीमा के गर्न सकेको छैन, अब के गर्न सकिने गाह्रो छ के गर्नलाई, त्यही पनि नसुने गरिरहेको छु। अहिलेसम्म जे जति गरियो त्यसैमा यहाँहरूले कति नम्बर दिनु मन लाग्छ दिनुहोस्, त्यति बेर पुग्छु। Thank you.
हुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा सबैजनालाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र एकदमै यति धेरै पत्रकारज्यूहरू, भाइ बहिनीहरू, दाजुभाइहरू, यति खुसी लाग्यो सबैजना अगाडि बसेर हामीलाई यति टाइम दिनुभएकोमा। मैले सुने कति धेरै प्रोग्रामहरू छाडेर हजुरहरूले हाम्रो लागि टाइम दिनुभएकोमा thank you so much. अनि एकदमै खुसी लागेको छ मलाई कि कति रहर थियो मदन दाईसँग गीत गाउने र उहाँ जस्तो गाउनु त म सक्दिनँ, कस्तो राम्रो क्लासिकल बेसमा गाउनुहुन्छ उहाँले होइन, र पनि मैले कोसिस गरेकी छु यो गीतको लागि र उहाँलाई पनि एकदमै धन्यवाद। र हाम्रो अध्यक्षज्यू कलाकार कसलाई राख्ने भनेर चाहिँ मदन दाई म एकदमै जहिले पनि भिडियो कलमा हुन्थ्यौँ र उहाँले भन्नुहुन्थ्यो मलाई दिपा कि चाहिँ म निरुता, दुईजनामा एकजना चाहिँ यसमा राखौँ ल भनेर भन्नुहुन्थ्यो। अनि हिरोमा चाहिँ अर्को हिरो चाहिँ को राख्ने भन्दा हाम्रो दिनेश डिसीज्यू कस्तो हुन्छ, म त यति मनपर्छ उहाँको एक्टिङ पहिलाको फिल्महरूदेखि लिएर अहिले पनि उहाँले माइकमा बोल्दा पनि यस्तो एक्टिङ गरेर बोल्नुहुन्छ कि हामीलाई एकदम बाँध्नुहुन्छ कि उहाँको स्वरले होइन। त्यही भएर पनि उहाँ यति बिजी हुँदा हुँदै पनि हाम्रो सुटिङको लागि टाइम दिनुभयो 2 दिन, यति खुसी लागेको छ। र भिडियो एकदमै सबैजनाले अहिले मलाई बधाई दिनुभयो, राम्रो बनेको छ भनेर, thank you so much. र हृदयबाटै हजुरलाई पनि बधाई। र यसको सङ्गीत अब के गर्ने त भन्दाखेरि चाहिँ यो सङ्गीत त पहिला रेडी भइसकेको रहेछ क्या, हाम्रो अनिल साईज्यूले उहाँको स्टुडियोमा राम्रोसँगले सङ्गीत गरिसक्नु भएको रहेछ र यसको एरेन्ज पनि उहाँले नै गर्नुभएको र मास्टरिङ र उसै दिप तुलाधर दाई एकदमै राम्रोसँगले मेहनतले गरिदिनु भएको छ, कतिवटा कुराहरू मिलाइदिनु भएको छ, thank you so much है। अनि दिपाको कुरा त के गर्ने र पहिलाको भिडियोमा पनि मेरो र उसले त अब मेरो मैले ऊ यङ हुँदाखेरि मैले उसको फिल्ममा पनि गएको छु है, होइन हौ सानो बच्चा हुँदाखेरि कि अलिकति टिन एज हुँदाखेरि जुन बेला चाहिँ ऊ अब भर्खर भर्खर सुरु गरेको थियो, उसले नायिकामा प्रवेश गरेको थियो, त्यतिखेर मैले उसको गाउनु चाँदनी होइन, चाँदनी फिल्ममा चाहिँ मैले गाउने मौका पाएको थिएँ। यति राम्रोसँगले फुच्ची एक्टिङ गरेको थियो होइन। र यो भिडियोको लागि चाहिँ एकदमै सुट भयो, मन्दाई पनि मक्ख दिपा आउँदैछ, ओ my God खुसी नै उहाँ, अब उहाँको सानै उमेर भए पनि म चाहिँ उसलाई वाइफ बनाएर खेलाउँछु भन्नुभयो र दुईजनाको वाइफ होइन एकदमै सुहाएको छ। र मेरो श्रीमान महेश मान सिंहलाई एकदमै मलाई सपोर्ट गर्नुहुन्छ र कति हाम्रो काजल मसँग एकदमै जोडिनु हुने जैन सुब्बा, सृष्टि घिमिरे सँगै बसेर यो प्रोग्रामको लागि यति खटिदिनु भएको छ सृष्टि र Jain Subba, thank you so much दुईजनालाई। र मेरो भान्जी यो सुटिङको लागि मलाई घर खानादेखि लिएर साथीहरू बोलाइदिनु हुने यति मलाई सहयोग गर्नुभएकोमा thank you. र भुवन भाइ एकदमै उहाँले पनि सहयोग बाउनु हुने चाहिँ भुवन भाइ हो है, एकदमै सानो सिन भए पनि उहाँ इफेक्टिभ छ, एकदमै सुहाउँदो, thank you so much.
भाग्यमानी छु कि मदन दाई र देविकाजीको यो गीतमा अभिनय गर्न पाएँ। मैले आज पोस्ट पनि गरेको थिएँ, I'm rejuvenating my acting career. फेरि उता प्रशासनमा बस्दा बस्दै भुल्ला भनेर बेला बेलामा यसो गर्नलाई यसले काम पनि दियो। अब मदन दाईसँग मैले चन्द्रगिरी हिल्सको एड डाइरेक्सन गर्ने मौका पाएको थिएँ, दाई जस्तो लेजेन्डरी मान्छेलाई। त्यस पछाडि अहिले सँगै काम गर्न पाउँदा पनि खुसी छु दाईको गीतमा। अनि बहिनी दिपा बहिनीसँग त मैले दुईवटा फिल्ममा एज अ पेयर हामीले खेलेका छौँ। सुहाउँछ होइन त? त्यो धेरैले सुहाउँछ भनेर त्यो फोटोहरू पनि होइन, अनि मरु मरु घरु खाता पिता होइन, अनि राम्रो जोडी सुहाएको छ भनेर भनेका छन्, अनि सायद यसमा पनि सुहायो होला। अनि त्यो भएको हुनाले उहाँसँग पनि खेल्ने मौका प्राप्त भयो। देविकाजीको गीत हो, त्यस कारणले म I'm honored. अब अनिलजीलाई धेरै पछि भेट भयो, nice to meet you after long long time. अनि you are one of the legendary music artist from Nepal, अनि we are proud of you Anilji. Thank you.
धेरै धेरै धन्यवाद दिनेश दाईलाई।
आज यो गीत छायाङ्कन पनि भयो। सम्पूर्ण कलाकार हाम्रो दिनेश तिसीजी, हाम्रो सबै भिडियोमा राम्रो अभिनय हेर्ने मौका पाएँ र खुसी पनि लाग्यो आफ्नो गीत त्यसरी भिजुअल भएको देखेर। तपाईँहरूको सम्पूर्णमा यति गर्मीमा पनि उपस्थित भएर आइदिनु भयो, त्यसलाई पनि धन्यवाद। यो गीत त्यति मैले खतरा गर्छु भनेर गरेको थिएन। दाइले यो गीतलाई लेख्नुलाई निकै 3 दिनसम्म मेरो स्टुडियोमा दाइ चाहिँ प्रायः हामी महिनामा 2-3 पल्ट दाइ मेरोमा आइरहनुहुन्छ पहिलादेखि। अनि ल केही लेखौँ केही गरौँ भनेर हामी सँगै बस्छौँ। अब त्यही क्रममा दाइले चाहिँ गीत यति मन लगाएर लेख्नुभयो, म त छक्क पनि परेँ। बिहेको कुरालाई कति त्यो जगी धन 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 के थियो यस्तो किसिमको शब्दहरू मैले सिक्न पनि पाएँ। र एकदम धन्यवाद सबैलाई। यो कलाकार हाम्रो दिनेश केसीजी धेरै पछि उहाँसँग भेट गर्ने मौका पाएँ। हाम्रो देविकाजी एकदम राम्रो गाउनुभयो, उहाँको दिपाजीको पनि धेरै राम्रो के अरे अभिनय, सबैको राम्रो धन्यवाद। नरेशजीले मलाई सधैँ फुलाउनुहुन्छ, त्यसको लागि पनि धन्यवाद।